यो चाहिँ हेल्कु हो। हेल्कुदेखि देखिने उताकोहरू चाहिँ पासाङ लामो गाउँपालिका भन्दो रहेछ। के भएर चिसो। हामी जाँदैछौँ हेल्कुको बाटो। मेरो साथीहरू अगाडि, भाइहरू। यो हाम्रो भिडियो चाहिँ एकदमै सुन्दर बनेको जस्तो लाग्छ, किनकि यहाँको दृश्यहरू अवलोकन गर्दै हामी हाम्रो आजको यात्रा गुम्बासम्म हुनेछ। गुम्बादेखि हामी केही समय त्यहाँ समय बस्नेछौँ र दृश्यहरू खिच्नेछौँ। पारीको दृश्य, मेरो साथीहरू पनि अगाडि एकदमै जाडो तर एक्साइटेड भएर हिँडिराख्नु भएको, मनोरञ्जन गरिराख्नु भएको छ। कान्छा भाइको 17 वर्ष पछाडिको आफ्नो जन्मभूमिमा खुसी हुँदै हिँडिराख्नु भएको छ। 17 वर्ष पछाडिको हाम्रो ग्रुप त छ ठुलै, तर एकदमै सुनसान गरी जाडोले सबैलाई अलिक कस्तो अरे कान्छा अरे। हेल्कु, this is हेल्कु, एकदमै राम्रो। खै सबैले हाई भन्नु न हौ, सबै किन साइलेन्ट? यो त एनवाइसी ग्रुपको हो नि, हरेक होइन भन्दा नि यो अर्को क्लिप हो के, जोड्दै जोड्दै गर्ने हो। अर्जुन भाइ हाई। ल ठिक छ, ल ठिक छ। यहाँको अलिकति हिँडेपछि उत्तिस घारी चाहिँ साह्रै रमाइलो देखियो, जहाँ पनि उत्तिस घारी। यहाँ धेरै उत्तिस चाहिँ हुने ठाउँ। गुराँस फुल्ने बेलामा आउनु पर्ने रहेछ है, गुराँस फुल्ने बेलामा। बिचरा अहिले भर्खर कोपिला लाग्दैछ गुराँसको। के गर्ने अब, 2 महिना पर्छ, 2 महिना जति पर्खिनु पर्छ है।
भिडियो गर्नुको लागि होइन?
हो नि। ल हिँड्नुहोस् न। ए ए ल ल, एकदमै रमाइलो, चिसो चिसो रमाइलो।
तपाईँले त हेर्नु पर्ने, म खिचिदिन्छु।
हँ?
खास तपाईँले हेर्नु पर्ने
होइन, मैले खिच्दै हिँडिरहेको छु। ए हो,
तपाईँले मजाले हेर्नुहोस्, हामी त जस्ट होल्ड गर्ने मात्रै हो खास त। पानीको मुहान त्यहाँ छ होला अरे, यहाँ म उता जान्छु, म हेरिदिने मान्छे त्यहाँ हुन्छु। पानीको मुहान थप्नु होला। हुन्छ, रेडी रेडी टु गो। ल अगाडि अगाडि तिनजना हुनुहुन्छ, अनि फर्स्टमा दिदी, अनि सेकेन्डमा प्रेमाङ भाइ, अनि उहाँ चाहिँ हाम्रो भिनाजु। यताउता हेर्दै हुनुहुन्छ। मालिङ्गोको बोटहरू, सल्लाह अनि उत्तिसको बोट। सोल्ट्याउँदै हुनुहुन्छ। हो नि, ओहो त्यहाँ त सानो पुल हालेको छ, हेर्नु न, पहिला थिएन, सानो पुल रहेछ। हजुर, हामी हिँड्नको लागि त्यो अप्ठ्यारो पहिला थियो, अलिकति सजिलो बनाएछन्।
खोला नभएको तर अप्ठ्यारो।
खोला चाहिँ सायद थियो होला, छ पनि होला, तर हिँड्नको लागि चाहिँ कति अलिक अप्ठ्यारो थियो, अलिक त्यो थपिदिएछ। अब त सिधै हो नि, राम्रो हुने भयो। स्पेसली यो भारी बोकेर हिँड्ने मान्छेहरूलाई चाहिँ सजिलो हुने भयो।
डेन्जर नि।
राति हिँड्ने मान्छेलाई त्यसले त बिताउँछ बुढोहरूलाई है।
वेट हो नि, यो अति धारिलो छ।
मान्छेलाई घोप्छ।
के गर्नुहोस् थाहा छ?
भाँच्नु
यतैतिर भुइँमा,
यसरी गरौँ, म भाँच्छु ल।
भुइँमा होइन, भुइँमा ती गाडी राख्नु नि, भुइँमा गाडी राख्दा हुन्छ। त्यो कति चुच्चो रहेछ नि, हेर्नु न, यतिको चुच्चो।
यसले घोप्छ नि मान्छे। त्यही भएर अरू
यहाँ देखाइदिन्छु ल क्यामेरामा, यतिको चुच्चो। आमामा, खुट्टामा अथवा केहीमा पऱ्यो भने त
मैले यसलाई टिप बनाएको छु। यसले काट्छ नि मान्छेलाई।
अब त त्यहीँ रहन्छ,
यति भएपछि काट्दैन है।
काट्दैन, अब त्यहीँ रहोस्। एटलिस्ट भुइँमा त होस्। त्यसरी
यस्तो धारी
बाँसको र मालिङ्गोको त डेन्जर छ नि। राइट, हजुर। यहाँ चाहिँ काठहरू काटेछन् खै।
बलिहाल्नु पर्छ।
त्यसैले त्यो चाहिँ
ए यसलाई के पो भन्छ हाम्रोतिर,
दुधिलो कबु होला सायद, दुधिलो
दिलो होइन, घाँस होइन, कडा हो त्यो पेहरू बनाउनलाई
हजुर हजुर। सो यो चाहिँ नयाँ पुल बनाएको रहेछ।
राम्रो।
ए मैले थाहा पाएँ, यहाँ पहिरो गएछ, त्यसैले
बाटो लगेको रहेछ
बाटो लगेछ, त्यसैले उनीहरूले यस्तो बनाएको रहेछ। थाहा पाइहाल्यो नि। पहिला चाहिँ यताबाट जानु पर्थ्यो, यसरी जानु पर्थ्यो। हजुर, यहाँको चाहिँ निस्किसकेको छ, कसले काटिदिए जस्तो छ।
काट्दैछ। नगर है यो के अरे
अलिकति डेन्जर नै ठाउँ छ।
अन्त हाइवे पुग्यो है।
यो त बाटेको रहेछ है भित्र है,
बाटो चाहिँ बाटो नै हो, तर
सिमेन्ट चाहिँ अलिक थोरै हालेको रहेछ।
सिमेन्ट अलिक कम, सिमेन्ट चाहिँ बरु ज्यादा हाल्यो भने बलियो हुन्छ।
त्यही सुक्न चाहिँ फेरि टाइम लाग्छ।
किन हाम्रो भाइ गल्नुभयो बिस्तारै पस्यो।
म त पछाडि पो हिँड्दै त पछाडि उजान कि
कान्छा त 17 वर्ष पछाडि है। राम्रो है। त्यही भएर मैले त्यहाँ भिडियोमा बोलेको पनि हाम्रो कान्छा 17 वर्ष पछाडिको
अघिको मान्छेहरू कसरी जाँदो होला? ए तर उनीहरू त माथि माथि रोड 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 गयो।
यता रोड गयो। 18वटा कन्ट्री घुमिसकेको अरे, मान्छे घुम्दो रहेछ। नेपालीहरू पनि त विदेशीको साइकल कुदाएर जान्छ।
हो, मैले बुझेअनुसार त्यो कसरी पहिरो गएको भने त्यहाँ चाहिँ रोड बनाएको रहेछ, त्यसले क्षति पुऱ्याएको रहेछ।
त्यसले भत्काउँदै लग्यो है।
ढुङ्गा आयो होला, ढुङ्गाले केही भत्कायो होला बाटोहरू। ठुलो पहिरो गएछ भत्काएर, तत्काल नै गएको रहेछ है। सिधो छ, सिधै यसरी।
कहाँ है हामी घरमा बस्ने त यो अर्कै डाँडा हो
त्यही त, तल मान्छे होला है।
ल।
अब चाहिँ सिधै
चढ्दै चढ्दै
अब हामी जाने भनेको त्यही
सिँढी सिँढी
सिँढी सिँढी चढेर माथि गुम्बा हुन्छ, गुम्बामा जाने। पहिला त्यहाँ गुम्बा अलरेडी थियो, त्यो चाहिँ भत्काएर फेरि नयाँ बनाएको रहेछ।
नयाँ कति खर्च गऱ्यो है, सबै शेर्पाहरू है।
खर्च त हुन्छ। त्यो खुर्किला खुर्किला जाँदाखेरि पनि त्यहाँ माने रहेछ, घुमाउँदै जान मिल्ने। माने त भन्छ है, माने।
घुम्ने माने
ब्लगर्स।
सबै
हजुर हजुर, नमस्कार।
गुम्बा नै रहेछ तर अगाडि चाहिँ बनाएको रहेछ।
के फरक देख्नुभयो तपाईँलाई?
फरक त खासै केही पनि छैन।
केही पनि छैन, रोड पनि केही छैन।
पहिला बाटो थिएन, अहिले बाटो छ है।
हजुर,
घरहरू पनि नयाँ घरहरू बनेछ दुई तिनवटा, त्यही मात्रै फरक छ यहाँ।
मान्छेहरू केही फरक छैनन्।
5 वर्षको अन्तरालमा मान्छेहरू त फरक छैन।
फरक हुनु पर्थ्यो कि पर्दैन थियो?
मलाई चाहिँ लाग्छ पर्थ्यो।
कस्तो?
योभन्दा फरक पऱ्यो भने चाहिँ आउन मन लाग्दैन, न गाह्रो हुन्छ।
यहाँभन्दा अब भयो भने चाहिँ।
ल ठिकै छ।
उडिरहेको छ, एकदम रमाइलो ठाउँ। पर यहाँ सुद्धा यहाँ चाहिँ ढुङ्गाहरू यसरी राख्ने रहेछन्। पारीको डाँडाहरू। यहाँ अलिकति ग्राभेल मात्रै गर्नु हो भने दामी भयो। बाटो यतिको ठिकै रहेछ, ठुलै रहेछ। अलिकति बढायो भने है जहाँ पनि साइड मिल्छ सायद होला कि भाइ। कस्तो राम्रो रुखहरू। फर्किँदा आउनु। माप्या दुधकोशी गाउँपालिका 1। यो चाहिँ गुम्बा हो खरीखोलाको। कस्तो राम्रो बारीहरू। माप्या दुधकोशी गाउँपालिका 1, हेल्कु। Welcome to Helku. योभन्दा अलिक तल।
तर मेरो बजार त पर छ त, त्यस्तो साह्रो ठुलो बजार लाग्ने तर मसिनो
साह्रो रमाइलो छ है यो ठाउँ। नयाँ घर बिल्डिङ बन्दै रहेछ। हामी चाहिँ खरीखोला छेउ पुग्यौँ। My God, कस्तो राम्रो खोलेको। स्कुलभित्रबाट जाने हो लागिरहेछ है अहिले स्कुल।
भाइ अनि सब ठिकठाक हो? ओके।
सोल्टीज्यू यहाँपट्टि होला सोल्टीज्यू, पहिला हामी यताबाट आएको थियो, कता कता बाटो।
हाम्रो गाइड भुल्नु हो कि क्या हो? उतै हो, उतै हो।
कसरी हामी पहिला आएको।
गुम्बा जाँदैछौँ हामी चाहिँ, एकदम जाडो छ।
ए ठिकै रहेछ, यसरी हुँदै एकैछिन बाद
यो चाहिँ खरीखोलाको स्कुलको टोयलेट बाथरुम हो। प्रशस्तै पानी भएपछि यस्तो छ, प्रशस्तै गुराँस, गुराँस पनि देखेँ। फुल्ने बेलामा आउनु पर्थ्यो त्यो, तर अहिले खास फुल्ने बेला चाहिँ होइन, यो चाहिँ अघौटे गुराँस फुलेको हो। खरीखोला स्कुल यसमा चाहिँ +2 सम्म छ। ल खरीखोला टिचरहरू पनि रहेछ। खिचेको के नबोल न, मैले खिच्दा चाहिँ झन् यहाँ यो स्कुल खिचिरहेको छु, कस्तो राम्रो छ। खरीखोला, यो चाहिँ खरीखोला स्कुल हो, यहाँ +2 सम्म पढाइ हुन्छ। स्कुलबाट अलिकति तल जाँदैछु, हामी जाँदैछौँ ओह्रालो। हामी खरीखोला स्कुल हुँदै गुम्बा जाँदैछौँ। मान्छेहरू आगो ताप्दै छन्। अर्को साङपाङको टिम जस्तै रहेछ यहाँ, ग्याल बालमा गिटी। नमस्ते नमस्ते।
हो, अत्यन्तै सुन्दर ठाउँ।
हामी हेरेरै हिँडेको रहेछ, टाइममा आइपुगेन।
यही हो? ए खरी खोला। ए साकेला थान। यो चाहिँ किराँत राईहरूको साकेला थान। साकेला थान।
आउँछ हो।
यहाँ त
अनि हामी त बिहा घरमा डाइरेक्ट पुग्ने।
यो त कहाँबाट छ?
ए होइन, के फरक पर्दैन, यो हुँदैन, हामी माथि जाने।
यहीँबाट छिर्ने हो? स्वागतै छन्।
के रहेछ?
ल जन्ती आयो है, जन्ती।
जन्ती आयो।
जन्तीहरू कता बस्यो होला?
जन्ती वेडिङ भइरहेको छ। यो चाहिँ खरी खोलाको गुम्बा हो।
मेरो बुढोको चाहिँ फर्स्ट टाइम है यो सोलुखुम्बुमा चाहिँ भिजिट गर्नुभएको, साह्रै रमाइलो भयो अरे। हजुर, ल ल ल जाँदै गर बुढो, घुमाउँ अनि घुमाउँदै घुमाउँदै हिँड्नुहोस्, अनि घुमाउँदै घुमाउँदै हिँड्नुहोस्। ल है राजा, गोप्रो समाउले हो कि म हल्का फुल्का यसो हल्का उकालोमा थाकेको अवस्था।
फुलसम्म।